महानुभावहरूलाई म एकमुष्ट रूपमा यो सभामा उपस्थित भइदिनु हुनका निम्ति विनम्र अनुरोध गर्दछु। अब हामी हाम्रो कार्यक्रमलाई औपचारिकता प्रदान गर्न लागिरहेका छौँ। झापामा साहित्य क्षेत्रमा काम गरिरहने विविध साहित्यिक सङ्घ संस्थाहरूको समेत समन्वयमा यो कार्यक्रम।
ल, यहाँ एकदमै उद्घोषण रोकिए पनि हेर्दै आफै महसुस गरिन्छ कि कुन ठाउँमा छौँ भनेर। शङ्कराचार्य पीठ साधुटार वेद वेदाङ्ग आश्रम।
र हामी यो सभालाई विभिन्न सेसनमा विभाजन गरेर विभिन्न चरणहरूमा विभाजन गरेका छौँ। यहाँ अब गोष्ठीहरू हुनेछन्, कविताहरू प्रस्तुत हुनेछन्, कथा गजलहरू प्रस्तुत हुनेछन्, साहित्यिक स्रष्टाका किताबका चर्चा परिचर्चाहरू हुनेछन्, विद्वत व्यक्तित्वहरूका अमर वाणीहरू हामीले सुन्नेछौँ र यो कार्यक्रमलाई अब हामी यसरी अगाडि बढाउन लागिरहेका छौँ। 3 दिनको कार्यक्रमको सेड्युल यहाँहरूलाई थाहा छ। यदि थाहा पाउनु भएको छैन भने हामी हिजैदेखि यो पवित्र स्थानमा भेट भएका छौँ र हामी यसरी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
ल, आज हामी साधुटार आइपुगेका छौँ। यो साधुटारमा चकाचक रहेछ हौ। यो यसो हेर्दाखेरि नि यो पर्यावरण हेर्दा लोभ लाग्दो क्या, पानी पऱ्यो बेलुका अमृत वर्षा जस्तो। अनि यो धाम ओ धुन आइरहेछ अनुप जलोटाको। अनि त्यो कार्यक्रम पनि अब पूर्वीय दर्शनसँग सम्बन्धित कार्यपत्र प्रस्तुत हुने कार्यक्रममा हेर्नु त तमाम व्यक्तित्वहरू गइरहनु भएको छ। यहाँ मेरो साथमा हुनुहुन्छ पण्डित ओमप्रकाश दाहालजी, उहाँ ज्योतिष क्षेत्रमा निपुण हुनुहुन्छ। उहाँलाई त मैले लिएर आएको यहाँ, हुन त उहाँ बार बार आउनुहुन्छ, यहाँको लागि उहाँको आमन्त्रण पनि थियो। मैले चाहिँ विशेष रूपमा लिएर आएँ। र यहाँ हेर्दाखेरि अब अलि माथि जाउँ, यो इलाम हो, हेर्नु त हजुरहरू देख्दै हुनुहुन्छ, यो इलाम हो। फेरि यता देख्दै हुनुहुन्छ नि, यो झापा हो। झापा र इलामको सन्ध्यामा छ। यति राम्रो छ नि, सुरम्य भन्नुपर्छ यसलाई, सुरम्य वन। अनि अध्यात्म नगर, यो अध्यात्म नगर, शङ्कराचार्य पीठ, वेद वेदाङ्ग संस्कृत पाठशाला साधुटार, उसको पूर्वपट्टिको देखाएँ। अब पश्चिमपट्टि पनि हेर्नु त, यो लोकमार्ग हेर्नु त, यहाँ लोकमार्ग कस्तो गइरहेछ। यो सुपारी हेर्नु न, सुपारी यो तल हेर्नु कस्तो हरियाली छ भने यो सौन्दर्यता त संसारमा कहीँ पनि छैन होला। ल यस्तो क्या विश्वमा यो एउटा अत्यन्तै खोजपूर्ण अनुसन्धानमूलक। हेर्नु त, ल यहाँ अनेकौँ अनेक पाठशालाका भवनहरू छन्। माथि चाहिँ पहाड हो, त्यो चाहिँ जुन जुन सखुवा घारी छ, यो चाहिँ इलाम हो। अनि यो सुपारी घारी जो छ झापा हो। त्यो हेर्दै रमणीय छ के, यति रमणीय छ, यति सुन्दर छ, यति सुरम्य छ नि। अब यो हेर्दाखेरि यहाँबाट छोडेर हिँड्नै मन लाग्दैन क्या, धन्न आइएछ जस्तो, धन्न धन्न आइएछ। हेर्नुहोस् न हजुरहरूले, हेर्नु त कस्तो लाग्छ हजुरहरूलाई। यो सुरम्यताले हामीलाई मनमुग्ध बनाएको छ, मनमोहक रहेछ। ल फेरि भेटौँला। शङ्कराचार्य पीठ साधुटारको पर्यावरण हो यो। यहाँ लोकमार्गमा गाडी कुदिरहेको छ, हेर्नुहोस् है। यो पर्यावरण एकदम सुपारी, बुधबारे, शनिश्चरे, अर्जुनधारा, यो सबै सुपारी क्षेत्र हो। यो अर्जुनधारामा पर्छ। हेर्नु ऊ त्यहाँ मास्टर देख्दै हुनुहुन्छ, इलाम हो माथि, यता तल चाहिँ झापा, यता चाहिँ नि झापा, माथि इलाम। यो सुपारी भएको झापा, जङ्गल भएको इलाम।
ए हो र?
हजुर हेर्नुहोस् सबै,
आम्मा, लु म त अब
उता हेर्नुहोस् यता हेर्नुहोस्। अब यहाँ चाहिँ नि पूर्वीय दर्शनको कार्यपत्र प्रस्तुतको विशेष सभामा आइपुगेका छौँ। आहा, ल पूर्वीय दर्शनको विशेष सभा चल्दैछ।
है पुगिन्छ त, पुगिन्छ त, म नि बस्थेँ नि त।
यहाँहरू
त्यहाँबाट म त्यहीँनिर बस्छु है।
देश विदेशबाट आउनु भएको छ, सभ्य भव्यसँग चल्नेवाला छ। यो ब्यानर पढौँ पहिला।
यहाँ कसैलाई राख्नुभयो? आफूलाई राख्नु पर्ने कसैलाई? ए ल।
यहाँ चाहिँ नि यहाँ पूर्वीय दर्शनको कार्यपत्र प्रस्तुत हुनेवाला छ।
त्रिदिवसीय अन्तर्राष्ट्रिय साहित्य पर्यटन महोत्सव 2082 फागुन 28, 29 र 30 विद्वत सभा, शङ्कराचार्य पीठ साधुटार। द्वितीय सभा। विषय शङ्कराचार्य परम्परा र पूर्वीय दर्शन। विचार प्रस्तुता प्राध्यापक डाक्टर नारायण गडतौला। मिति 2082 फागुन 29, समय बिहान 11 बजेदेखि 2 बजेसम्म। आयोजक घर दलान साहित्यिक अभियान बुद्ध शान्ति भनेको छ। यहाँ सुरु हुँदैछ। समय त कटेर गएको छ, 11 बजे भने पनि, तर पनि तलको सदनबाट यता माथि चढ्दै हुनुहुन्छ उहाँहरू। ल, यति नै भनौँ। यहाँ गुरु पनि आउँदै हुनुहुन्छ।